नमस्कार साथीहरू, स्वागत छ यो नेपाल स्मार्ट लोकसेवा च्यानल। आज म विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। स्थानीय तहको चाैथो तहमा सोध्ने सामान्य गणित सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू तपाईहरु सामु लिएर उपस्थित भएको छु। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस् र नजिकै रहेको बेल आइकन थिच्नुहोला, जसले गर्दा लोकसेवा सम्बन्धी विविध जानकारीहरू तपाईहरुले पाउनुहुनेछ। आज मैले विशेष गरी तपाईहरुलाई भिन्न दशमलव र प्रतिशतको बारेमा जानकारी गराउनेछु। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रतिशतमा बदल्नुहोस् भनेको छ 4/5। प्रतिशतमा लैजानलाई हामीले इन्टु 100 गऱ्यौँ भने त्यो सजिलै प्रतिशतमा जान्छ। 4/5 इन्टु 100 गरेपछि यो चाहिँ 80%। 4/5 भनेको कति हुन्छ त? 80% हुन्छ। अब प्रश्न नम्बर 2 तर्फ गएँ म। प्रतिशतमा बदल्नुहोस् 0.45। प्रतिशतमा बदल्ने बित्तिकै भन्ने बित्तिकै प्रतिशत हटाउनु छ भने अपन 100 गरिदिने, प्रतिशतमा बदल्नु छ भने इन्टु 100 गरिदिने। त्यति गर्ने बित्तिकै हाम्रो प्रतिशतमा गइहाल्छ। 0.45 छ नि, यसलाई हामीले इन्टु 100 गऱ्यौँ भने यो 45% यो प्रतिशतमा गइहाल्यो। त्यस्तै गरी हामी प्रश्न नम्बर 3 मा गएका छौँ। प्रश्न नम्बर 3 मा दिएको छ 80को 25% कति हुन्छ? अब 80को भन्ने ठाउँमा इन्टु 25% पर्सेन्ट हटाउन अपन 100। 80को 25% के हुन्छ त? 80 इन्टु 25 अपन 100, यो 0 0 कट्यो, 25 8 200 अपन 10 भनेको 20। 80को 25% भनेको कति हुँदो रहेछ त? 20 हुँदो रहेछ। हरेकको हामी यसरी निकाल्न सक्छौँ कतिको कति पर्सेन्ट। यस्तो पनि प्रश्न सोध्ने गर्दछ, 120को कति प्रतिशत चाहिँ 15, 120को कति प्रतिशत चाहिँ 15 हो भन्ने सोध्न सक्छ। अब मानौ एक्स प्रतिशत 120को एक्स प्रतिशत चाहिँ कति हो? 15 हो। एक्स पर्सेन्ट अफ 120 भनेको 15 हो, भनेको x upon 100 into 120 equal to 50। 0 0 कट्यो, 12 इन्टु एक्स 12 एक्स, यो 10 यता आएर गुणन गर्दा 150 भयो है। अब एक्सको मान कति आयो त? 12.5। क्यालकुलेसन गर्दाखेरि 12.5% हुन आउँछ। 120को 15 भनेको 12.5% हुन आयो। अब यसलाई हामी डाइरेक्ट के पनि गर्न सक्छौँ र अप्सन दिएको सन्दर्भमा त हामीले काटकुट गरेर सिधै निकाल्न सक्छौँ। जस्तो 25% दिएको हुन्छ, 25% भनेको कति हो? 30 हो। अब त्यसको आधा भनेको 15% हो, 12.5 हो भने सिधै निकाल्न सक्छौँ है। यो प्रोसेसले गर्नुभन्दा हामीले त्यसरी निकाल्न पनि टिक टिक लाउने ठाउँमा चाहिँ हामी त्यसरी निकाल्न सक्छौँ। म अर्को प्रश्नतर्फ गएँ। अर्को प्रश्न रहेको छ, कति सङ्ख्याको 15%ले रु 60 हुन्छ? मानौ याक्स एउटा सङ्ख्या हो, त्यसको 15% गऱ्यो भने कति आउँछ? 60 आउँछ। याक्सको 15% भनेको 60 हो मानौ। अब यसलाई 15% हटाउन अपन 100 गऱ्यौँ होइन। अब यसलाई हामीले काटकुट गर्न सक्छौँ। मैले सिधै काटिदिएको, नत्र तपाईँले 15 इन्टु एक्स 15 एक्स, 60 इन्टु 100 गरेर 6000 रुपियाँ राखेर अनि 15ले भाग गर्दा 400 निकाले पनि हुन्छ। जसरी यस्तो इक्वेलमा छ भने माथि माथि काट्न पाइन्छ, तल तल काटिन्छ इक्वेल भएको ठाउँमा। त्यस्तो बेला हामी यसरी सिधै हिसाब गर्न सक्छौँ। अब जाउँ अर्को प्रश्नतर्फ। 100को 4/5 र 100को 25%को योगफल कति हुन्छ भने 100को 4/5 भनेको 100को 4/5 गर्ने बित्तिकै 80 आयो, इन्टु 4/5, 5ले 20बाट 20 चौको 80 भयो। हामी सजिलै देख्न सक्छौँ, को भन्ने ठाउँमा इन्टु 4/5, 20 पञ्चे 100, 20 चौको 80 भयो। अब 100को 25% कति हुन्छ? 25 हुन्छ। 100को 25% 25 भयो। अब योगफल सोधेर आएको छ है, हामी नझुक्यौँ, त्यति मात्रै सोधेको होइन कि योगफल निकाल भनेको छ। योगफल निकाल भनेको त 100को 4/5 भनेको 80 हो, 25% भनेको 25 हो। जोड्दाखेरि 80 र 100 के अरे 25 जोड्दा कति हुन्छ त? 105 हुन्छ। म अर्को प्रश्नतर्फ गएँ, प्रश्न नम्बर 7तर्फ। 8लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? यस्तो प्रश्न धेरै पटक सोधेको छ। 8लाई 10 बनायो भने कति प्रतिशतले वृद्धि हुन्छ? अब सुरुको अङ्क 8 छ, बढेपछिको अङ्क 10 छ। अब यस्तो हामीलाई फर्मुला के राख्न सक्छौँ भने फर्मुला बढेको सङ्ख्या 10 माइनस पहिलोको सङ्ख्या अपन पहिलोको सङ्ख्या इन्टु 100 गर्न सक्छौँ। अर्थात् ठुलोबाट सानो घटाउने, सुरुको तल राख्ने, इन्टु 100 गर्ने गरी हुन्छ। 10मा 8 गर्दै 2, 2का मुनि सुरुको अङ्क 8 इन्टु 100 गर्दाखेरि 25% बढ्न जान्छ। 8लाई 10 बनाउँदा 25% बढेको देखिन्छ। अब त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। रामले एक वर्षमा रु 50,000 कमाउँछ। उसले आफ्नो कमाइको 60% खर्च गर्छ भने उसको बचत कति होला? यसको अर्थ उसले 60% खर्च गर्छ भने कति बचाउँछ त? 40% बचाउँछ। यसले हामी सिधै के गर्न सक्छौँ भने 50,000को 60% निकालेर फेरि घटाउनुभन्दा 50,000 उसले कमाउँछ, 60% खर्च गर्छ भने बचत कति गर्छ त? 40% गर्छ। भनेको 50,000को 40% हामी यसरी निकाल्न सक्छौँ। अब रामको एक वर्षको कमाइ यति छ, खर्च यति छ, 50,000को 40%, 40 अपन 100 गर्दा यसको 20,000 आउँछ। रामले एक वर्षमा कति बचत गर्छ त? 20,000। तपाईँ कपी कलममा क्यालकुलेसन गर्न सक्नुहुन्छ, आफै प्र्याक्टिस गर्नु होला। सँगसँगै प्र्याक्टिस गर्नुको लागि मैले अनुरोध गरिराखेको छु। प्रश्न नौतर्फ जाउँ। 600 जना विद्यार्थी भएको एउटा कलेजमा 200 जना फेल भएछ। यसको अर्थ 400 जना पास भएछ। फेल प्रतिशत निकाल्नुहोस्, पास प्रतिशत निकाल्नुहोस् भन्यो। अब हामीले फेल भएको विद्यार्थी निकाल्यो भने फेलभन्दा बाँकी के हो? पास हो। पास निकाल्यो भने पासभन्दा बाँकी के हो? फेल हो। अब एउटा निकाल्यो भने अर्को घटाएर 100%मा घटाएर निकाल्न सक्छौँ। जस्तो जम्मा विद्यार्थी 600 जना छ, फेल 200 जना छ, फेल प्रतिशत फेल विद्यार्थी अपन जम्मा विद्यार्थी इन्टु 100 हो। फेल प्रतिशत भनेको 33.1/3% आउँछ। यसलाई क्यालकुलेसन गर्दै जाँदाखेरि अब 100मा 33.1/3% विद्यार्थी फेल भएछन् भने कति पास भयो त? 100बाट घटाइदिएपछि 66.2/3, 66 2/3 भन्ने प्रतिशत चाहिँ के आउँछ, यसको हामी गर्न सक्छौँ। त्यसरी निकाल्न पनि सक्छौँ है। तपाईँले त्यो फेल भएको भन्दा बाँकी पर्सेन्टेज निकालेर फेरि क्यालकुलेसन गर्न पनि सकिन्छ, तर सिधै 100बाट घटाइदिँदा छिटो हुने भएको कारणले गर्दा 100सँग पहिलाको प्रतिशत फेल प्रतिशत घटाएपछि पासको प्रतिशत आउँछ। यो धेरै साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ, यो प्रश्न कसरी हल गर्ने सर, यो गाह्रो भयो भन्ने प्रश्न, यस्तो खालको प्रश्न। तरकारीको मूल्य 25% वृद्धि भएछ मानौ भने पहिलेकै खर्चमा कायम गर्न उपयोगमा कति प्रतिशत कटौती गर्नुपर्छ भन्ने यसको अब हेर्नुहोस् है, तरकारीको मूल्यमा 25%ले बढ्यो तरकारीको मूल्य। अब त्यही पैसामा हामीले त्यति नै तरकारी खानु पर्यो, त्यति नै पैसामा हामीले तरकारी खानु पर्यो भने हामीले कति प्रतिशत चाहिँ उपभोग घटाउनु पर्यो त? यस्तो खालकोमा सिधै हामीले के गर्न सक्छौँ भने अब बढाउन पऱ्यो भन्यो भने, बढ्यो भन्यो भने R into 100, 100 minus R आउँछ। अब यस्तोमा कटौती गर्न पऱ्यो भन्यो भने R into 100, 100 plus R भन्ने, आर भनेको त्यो रेट हो, कति छ? 25% छ, इन्टु 100, 100 प्लस 25 गर्दा 20% हुन्छ। किताबहरूमा तपाईँले धेरै लामो प्रोसेसले एन्सर निकालेको पनि देखिन्छ, तर सर्टकट ट्रिकमा हामीले यसरी एन्सर निकाल्न सक्छौँ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्छु र आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।